स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले त्रिवी शिक्षण अस्पतालमा उपप्राध्यापक मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्तलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,09,79,293 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,25,90,879 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 17,478 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9,071। प्रदेशअनुसार प्रदेश 1मा 303 जना, प्रदेश 2मा 873, बागमती प्रदेशमा 5,339, गण्डकी प्रदेशमा 689, प्रदेश 5मा 1,277, कर्णाली प्रदेशमा 255 र सुदूरपश्चिम प्रदेशमा 335 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1,289, प्रदेश 2मा 998, बागमती प्रदेशमा 4,601, गण्डकी प्रदेशमा 316, प्रदेश 5मा 756, कर्णाली प्रदेशमा 204, सुदूरपश्चिम प्रदेशमा 243 गरी जम्मा 8,407। नेपालमा आजको PCR जम्मा 9,584 गरी जम्मा 9,14,290 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,325 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,451 छ। प्रदेश 1मा 938, प्रदेश 2मा 372, बागमती प्रदेशमा 504, गण्डकी प्रदेशमा 434, प्रदेश 5मा 1,568, कर्णाली प्रदेशमा 738, सुदूरपश्चिम प्रदेशमा 2,897 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको सङ्ख्या 966 रहेको छ र आजसम्म डिस्चार्ज हुने जम्मा 46,233 जना हुनुहुन्छ। प्रदेश 1बाट 4,109, प्रदेश 2मा 12,233, बागमती प्रदेशबाट 10,941, गण्डकी प्रदेश 2,709, प्रदेश 5 7,295, कर्णाली प्रदेश 2,704 र सुदूरपश्चिम प्रदेश 6,242। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 72% पुगेको छ। सङ्क्रमित निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 1114वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार 1मा 9 जना, प्रदेश 2मा 16 जना, बागमती प्रदेशमा 126 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5मा 23 जना, कर्णाली प्रदेशमा 11 जना हुनुहुन्छ। यसरी जम्मा 190 जना हुनुहुन्छ। र भेन्टिलेटरमा रहेका उपचाररत बिरामीको सङ्ख्या प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 33 जना, प्रदेश 5मा 2 जना गरी जम्मा 36 जना। 500 भन्दा बढी सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् भने शून्य सङ्क्रमित भएका जिल्ला म्याग्दी, सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुगु रहेका छन्। अब म डाक्टर सगुन बल्लभ पन्तलाई म फ्लोर दिन्छु, उहाँ आफ्नो कुरा राख्नुहुन्छ।
हस्, धन्यवाद। नमस्ते सबैजना। आज चाहिँ सर्वप्रथम मलाई यस अवसर दिनुभएकोमा प्रवक्ता जागेश्वर सरलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ विशेषतः हामी चाहिँ मानसिक रोगको बारेमा जान्ने सिलसिलामा छौँ र यसको कोभिडसँगको सन्दर्भमा जान्ने बारेमा छौँ। आज चाहिँ विशेष त हामी लागु पदार्थको बारेमा कुरा गर्न गइरहेको छौँ। लागु पदार्थ प्रयोग विशेष त सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ र कडा खाले लागु पदार्थको समस्या चाहिँ नेपालमा एउटा विकराल समस्याको रूपमा देखा परेको छ र यसको प्रभावले विभिन्न किसिमका मानसिक समस्याहरू हुने एकातिर छँदैछ भने यसको सही प्रभावले गर्दाखेरि चाहिँ व्यक्तिलाई कोरोनाको जोखिममा पनि बढाउने बारेमा म केही भन्न गइरहेको छु। नेपालमा लगभग प्रत्येक 3 देखि 4 जना मध्ये एकजनाले चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग गर्ने अध्ययनले देखाएको छ भने त्यस्तै करिब 4 जनामा एकजनाले चाहिँ विगत 12 महिनामा चाहिँ रक्सीजन्य पदार्थको प्रयोग गरेको अध्ययनले देखाएको छ। त्यो सँगसँगै कडा खाले लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ झन्डै झन्डै 1,30,000को हाराहारीमा छ। अब यो सन्दर्भमा लागु पदार्थको प्रयोग गर्ने व्यक्तिहरू चाहे त्यो सुर्तीजन्य पदार्थ र रक्सीजन्य पदार्थ जस्तो वैधानिक पदार्थ होस् अथवा अवैधानिक पदार्थ होस्, यसको प्रयोगले गर्दा चाहिँ व्यक्तिको मन, मस्तिष्क र व्यवहारमा चाहिँ दीर्घकालीन असर पर्न सक्ने सम्भावना रहन्छ। सुरुमा लहै लहै र रमझमको लागि सुरु गरिएको लागु पदार्थ प्रयोग दीर्घकालीन रूपमा र कहिलेकाहीँ छोटो समयमा पनि एउटा अम्मलको रूपमा विकास हुन सक्छ। विश्वमा विभिन्न देशहरूमा भएका अध्ययन अनुसार कोरोनाको महामारी सँगसँगै लागु पदार्थको जोखिम चाहिँ विश्वको विकसित तथा अल्पविकसित देशहरूमा पनि देखिन थालेको छ। बेलायत, रुस, त्यो सँगसँगै इटली जस्ता देशहरूमा यो लकडाउनको बेलामा, यो महामारीको बेलामा चाहिँ लागु पदार्थको प्रयोग सगोलको भन्दा बढ्दै गएको पाइएको छ। यसको जोखिमले गर्दाखेरि एकातिर मान्छेहरू यस्तो महामारीको प्रभावले अस्तव्यस्त छन्, त्यसमाथि लागु पदार्थको प्रयोगले गर्दाखेरि झन विकराल समस्या ल्याइरहेको चाहिँ देखाएको छ। अब लागु पदार्थ प्रयोग गर्दाखेरि चाहिँ यसले विभिन्न किसिमका मानसिक समस्याहरू ल्याउन सक्छ। विशेष त रक्सीजन्य पदार्थ जुन नेपालको सबैभन्दा महत्त्वपूर्ण लागु पदार्थको समस्या हो, यसलाई हेर्दाखेरि चाहिँ रक्सीको दीर्घकालीन प्रयोगले गर्दाखेरि चाहिँ व्यक्तिलाई एक त विभिन्न किसिमका शारीरिक समस्याहरू उत्पन्न हुन सक्छ। नन कम्युनिकेबल डिजिज, नसरुवा रोगको मुख्य रिस्क फ्याक्टरको रूपमा रक्सीजन्य पदार्थ र सुर्तीजन्य पदार्थको प्रयोगले लिइन्छ। रक्सीको प्रयोगले गर्दाखेरि शरीरमा भएका विभिन्न अङ्गहरूमा प्रत्यक्ष र अप्रत्यक्ष, छोटो समयको लागि र दीर्घकालीन समयको लागि असरहरू पर्ने गरेको पाइएको छ। कोरोनाको जोखिमसँग तुलना गरेर हेर्दाखेरि चाहिँ इटालीमा र युकेमा भएको अध्ययनमा के देखाइएको छ भने रक्सी प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ सामाजिक दूरीलाई राम्रोसँग पालना नगर्ने, मास्कको प्रयोगलाई पनि एकदमै राम्रोसँग नगर्ने र हात धुने जस्ता कोरोनाबाट बच्ने अति महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हेलचक्राइ गरेको पाइएको छ। सँगसँगै नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि जहाँ अधिकतम व्यक्तिहरू चाहिँ घरमा बनेको लागु पदार्थको, रक्सीजन्य पदार्थको प्रयोग गर्नुहुन्छ, यस्ता घरमा बनेका लागु पदार्थहरू भट्टीहरूमा बेचिँदाखेरि ढुम्म परेको कोठामा जहाँ आवश्यक भेन्टिलेसनको अभाव हुन्छ, धेरै मान्छे भिडभाड गरेर सामाजिक दूरीलाई कायम नगरिकन प्रयोग गर्ने भएकोले यस्ता व्यक्तिहरूलाई कोरोना सर्ने जोखिम चाहिँ बढिरहन्छ। र अब कोरोना लाग्ने बित्तिकै जो व्यक्ति लागु पदार्थ प्रयोग दीर्घकालीन समयबाट गरिराख्नु भएको छ उहाँहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ क्रमिक रूपमा कम हुँदै गइरहेको हुन्छ। त्यसकारण यस्ता व्यक्तिहरूलाई कोरोनाको सङ्क्रमण लाग्न सक्ने जोखिम बढिरहन्छ। अब सुर्तीजन्य पदार्थ चुरोटको प्रयोगले गर्दाखेरि फोक्सो कमजोर हुने, जसले गर्दाखेरि चाहिँ कोरोना अलि कडा खालको कोरोना लाग्न सक्ने सम्भावना हुन्छ भने त्यो त्यस्तै रक्सीको प्रयोगले गर्दाखेरि पनि कलेजो तथा अन्य पाचन प्रणाली र फोक्सोमा पनि समस्या हुने कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई कोरोनाको जोखिम बढिरहन्छ। त्यसकारण यो समयमा सबैजनालाई हामी के अपिल गर्दछौँ भने हामीले त्रिवि शिक्षण अस्पतालको प्र्याक्टिसमा हेर्दाखेरि पनि कोरोनाको महामारी सँगसँगै रक्सीजन्य पदार्थको समस्याले हुने एडमिसन चाहिँ हाम्रो मानसिक रोगको एडमिसनको सबैभन्दा माथिल्लो वर्गमा परेको छ। त्यसकारण यो समयमा लागु पदार्थ छोड्नको लागि जोड गर्नु पर्यो, न कि समय व्यतीत गर्नको लागि लागु पदार्थ प्रयोग। यसरी हामीले लागु पदार्थलाई प्रयोग गरेर आफ्ना भएको डर, त्रासहरूलाई हटाउनलाई प्रयोग गर्यो भने क्षणिक रूपमा त यसले फाइदा गरे जस्तो अनुभव होला, तर दीर्घकालीन रूपमा चाहिँ यसले धेरै किसिमका समस्याहरू ल्याउन सक्ने चाहिँ देखिन्छ। अब यदि तपाईँ लागु पदार्थ, त्यसमा पनि विशेष त रक्सीजन्य पदार्थ प्रयोगकर्ता हुनुहुन्छ भने कोरोनाको यो महामारीको अवसर प्रयोग गरेर तपाईँले यो लतलाई छुटाउनको लागि आफूले कोसिस गर्नुहोस्। धेरैभन्दा धेरै प्रयोग गर्ने व्यक्तिहरूले नजिकैको स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुहोस्। नेपाल सरकार को मेडिकल अफिसर, मेडिकल अधिकृत लेभलमा हामीले एमएच ग्याप तालिमले कारणले व्यक्तिहरूलाई रक्सीजन्य पदार्थलाई म्यानेज गर्नलाई हामीले हरेक चिकित्सक स्वास्थ्यकर्मीलाई हामीले तालिम दिएका छौँ। त्यसले गर्दा जो सुकै स्वास्थ्यकर्मीलाई भेट्न सक्नुभयो भने पनि रक्सी छुटाउने आधारभूत उपचारबाट यहाँ वञ्चित हुनुहुन्न। तर केही व्यक्तिहरूले ग्यारेन्टीका साथ उपचार गर्छु, थाहै नदिकन रक्सी या अथवा लागु पदार्थ छुटाउँछु भनेर विज्ञापन गरेका त्यस्ता उपचार पद्धतिले चाहिँ कहिलेकाहीँ दीर्घकालीन असर पर्न सक्ने भएकोले स्वास्थ्यकर्मीहरूको सहयोग लिउँ। यदि हामीले यस्तो महामारीको बेलामा रक्सीजन्य पदार्थ तथा अन्य लागु पदार्थलाई छोड्न सक्यौँ भने यसले निश्चय नै हामीलाई कोरोनाको जोखिमबाट त बचाउँछ नै, दीर्घकालीन विभिन्न किसिमका शारीरिक तथा मानसिक रोग जस्तै डिप्रेसन, सुसाइड, साइकोसिस हुनबाट बचाउँछ। त्यसकारण सजग बनाऊ, सतर्क बनाऊ। धन्यवाद।
धन्यवाद डाक्टर साहबलाई। र हामीले गएको 8 दिन मानसिक स्वास्थ्य सम्बन्धी कुराहरू धेरै गऱ्यौँ र धेरैजना विशेषज्ञ डाक्टरहरूलाई हामीले बोलाएर यहाँ चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ र आज चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम जुन हामीले चलाइरहेका थियौँ यो आज सकिएको छ अहिलेको लागि। र पक्कै पनि दर्शक श्रोताहरू यसबाट लाभान्वित हुनुभयो होला। जो जो चाहिँ चिकित्सक साथीहरू आएर यहाँ बोल्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कुरालाई चाहिँ हाइली एप्रिसिएट गर्छ भन्न चाहन्छु म। त्यसबाहेक सिम्टोमेटिक बिरामीलाई चाहिँ मात्र चाहिँ अस्पतालमा भर्ना गर्नुहुन पनि हामी यो सूचना अस्पतालहरूलाई चाहिँ जारी गरेका छौँ। र धेरैजसो मान्छेहरूको PCR positive आएपछि पोजिटिभको प्राइमरी कन्ट्याक्टमा आएका व्यक्तिहरूले तुरुन्त आज चाहिँ कसैलाई पोजिटिभ आयो भने आजै चाहिँ PCR test गर्ने पनि गरेको पाइयो र PCR test positive आउनलाई कम्तीमा 4-5 दिन टाइम लाग्छ। त्यसो भएर कोरोना पोजिटिभ व्यक्तिहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूले 5 दिनसम्म क्वारेन्टिनमा बस्ने, अरूको सम्पर्कमा नआउने, 5 दिन कम्प्लिट भइसकेपछि छैटौँ दिनमा मात्र चाहिँ PCR test गर्न हामी अनुरोध गर्छौँ, जानकारी गराउँछौँ। र अब आइन्दा यो आइसोलेसनको व्यवस्थापन चाहिँ स्थानीय तहले गर्नुपर्नेछ र स्थानीय तहले आइसोलेसनको व्यवस्थापन गरिसकेपछि होम आइसोलेसन वा संस्थागत आइसोलेसनमा राखिसकेपछि 14 दिनमा अनिवार्य रूपमा डिस्चार्ज गर्नुहुन समेत हामी जानकारी गराउँदछौँ। र अहिले देशभरिमा चाहिँ 49वटा चाहिँ ल्याबमा PCR test भइरहेको छ र यसमा चाहिँ कुनै ल्याबमा चाहिँ फल्स नेगेटिभ आएको भन्ने गुनासो स्वास्थ्य मन्त्रालयमा आएको थियो। त्यसलाई हामीले चाहिँ अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र कुनै ठाउँको चाहिँ हामी अनुसन्धान अहिले गर्दैछौँ। र सम्पूर्ण प्रयोगशाला सञ्चालकहरूलाई, प्रयोगशाला कर्मीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू चाहिँ क्वालिटी कन्ट्रोलको मेजर्सहरू अपनाउनुहोस् र यो ठुलो सङ्ख्यामा फल्स नेगेटिभ भनेको मतलब बिरामीलाई चाहिँ कोरोना लागेको छ तर रिपोर्टमा नेगेटिभ आएको छ, यसको सर्टेन दर त छ नै तर त्योभन्दा एकदम धेरै चाहिँ नेगेटिभ आएको भन्ने गुनासो हामीलाई आएको हुनाले यसमा सतर्क हुन, सजग रहन पनि हामी अनुरोध गर्दछौँ। र यो गएको हप्ता चाहिँ वर्ल्ड पेसेन्ट सेफ्टी डे परेको थियो। त्यसमा चाहिँ हामीले वर्ल्ड पेसेन्ट सेफ्टी विककै रूपमा हामीले चाहिँ कार्यक्रमहरू गरेका थियौँ र त्यसमा चाहिँ हामीले भिडियो चाहिँ सन्देशहरू चाहिँ बनाएका छौँ। ती भिडियो सन्देशहरू हामीले अगाडि 2-3 दिनदेखि हामीले हाम्रो कार्यक्रमको अन्त्यमा हामीले चाहिँ यहाँहरूलाई देखाइ सुनाइरहेका छौँ। आज पनि हामी भिडियो सन्देशहरू यहाँहरूलाई सुनाउँदै देखाउँदै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन्छु र सबैलाई धन्यवाद दिँदै नमस्कार गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। नीति नियम र अभ्यासका मानकहरूको निर्माणमा सहयोग गर्नका लागि स्वास्थ्यकर्मी र बिरामीको सुरक्षा र संक्रमण रोकथाम तथा नियन्त्रण लगायतका क्षेत्रमा आवश्यक प्रमाणहरू जुटाउनुहोस्। शैक्षिक पाठ्यक्रममा स्वास्थ्यकर्मी र बिरामीको सुरक्षा र संक्रमण रोकथामलाई समावेश गर्नुहोस् र कार्यदक्षतामा टेवा पुर्याउने सिद्धान्तहरूमा केन्द्रित रही व्यावसायिक विकासलाई निरन्तर प्रवर्धन गर्नुहोस्।
स्वास्थ्यकर्मी र बिरामीहरूलाई उचित प्रशिक्षण दिनका लागि ई-लर्निङ मोड्युलहरूमा विकास गर्नुहोस्। प्राथमिक स्वास्थ्य सेवाको क्षेत्रमा निम्न तथा मध्यम आय वर्गकाहरूमा सुरक्षा अनुसन्धानलाई प्राथमिकता दिनुहोस्। स्वास्थ्यकर्मीहरूको मानसिक र भावनात्मक हितका लागि रणनीतिहरू पहिचान गर्न अनुसन्धान गर्नुहोस्। स्वास्थ्यकर्मी र बिरामीको सुरक्षा र संक्रमण रोकथाम तथा नियन्त्रणमा प्रगति र सुधार मापन गर्न सूचकहरूको विकास गर्नुहोस्।
नमस्ते। स्वास्थ्यकर्मी र बिरामीहरूको लागि एउटा खुला, न्यायसङ्गत र पारदर्शी सुरक्षा प्रणाली स्थापित गर्नुहोस्, जस अन्तर्गत सुरक्षा सम्बन्धी घटनाहरूलाई समयमै रिपोर्टिङ गर्न सकियोस्। सहयोगी र सुरक्षित कार्य वातावरण निर्माण गर्नुहोस् र कार्यदक्षतालाई प्रवर्धन गर्ने नवीन सुरक्षा अभ्यासहरूलाई कार्यान्वयन गर्नुहोस्। स्वास्थ्यकर्मीहरूलाई सुरक्षित सेवा प्रदान गर्न सक्षम बनाउनुहोस्। सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि उचित प्रशिक्षण र मार्गदर्शन प्रदान गर्नुहोस्। स्वास्थ्य क्षेत्रमा काम गर्ने अवस्थामा सुरक्षा सुधार ल्याउनका लागि पर्याप्त साधनहरू प्रदान गर्नुहोस्। स्वास्थ्यकर्मी, बिरामी र तिनका परिवारलाई सुरक्षा सुधार अभ्यासहरूमा निरन्तर संलग्न गराउनुहोस्। बिरामीको सुरक्षा स्तरमा सुधार ल्याउनका लागि व्यावसायिक स्वास्थ्य तथा सुरक्षामा लगानीलाई प्राथमिकता दिनुहोस्। कार्यस्थलमा तनाव कम गर्नका लागि रोल मोडलिङ र मानसिक स्वास्थ्य प्रवर्धन गर्ने गतिविधिहरू लागू गर्नुहोस्। स्वास्थ्यकर्मीका लागि पुरस्कार र प्रेरणाको लागि संयन्त्रहरू रहेको र तिनको उचित प्रयोग गरिएको सुनिश्चितता गर्नुहोस्।
नमस्कार। आफ्नो स्वास्थ्य र स्वास्थ्य सम्बन्धी विवरणको बारेमा यथार्थ र सटिक जानकारी दिनुहोस्। तपाईँको लागि सुरक्षित सेवाको सुरुवात तपाईँबाटै हुन्छ। सचेत रहनुहोस्। उपयुक्त सङ्क्रमण रोकथाम र नियन्त्रण विधिको माग गर्नुहोस्। स्वास्थ्य सेवा क्षेत्रमा सुरक्षाको बारेमा आफ्नो जानकारी बढाउनुहोस्। सुरक्षा सम्बन्धी आफ्ना चिन्ता तथा प्रश्न स्वास्थ्यकर्मीहरू समक्ष व्यक्त गर्नुहोस्। स्वास्थ्य सुविधा, परिसर र समुदाय स्तरमा स्वास्थ्यकर्मीहरूको सुरक्षा र संरक्षणको पक्षमा बोल्नुहोस्। आफ्नो हेरचाहका लागि स्वयं सक्रिय रहनुहोस्। प्रश्नहरू सोध्नु राम्रो कुरा हो। कुशल सञ्चार सुरक्षित स्वास्थ्य सेवाको आधार हो।